नमस्ते नेपाल, नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल। क्राइस्टचर्च आसपासमा प्लेन्स एफएम 96.9 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण हुने नमस्ते-नेपाल यहाँहरूले हरेक सोमबार र बिहिबार बेलुका न्युजिल्यान्ड समयअनुसार यसै बेला वा भनौँ बेलुका 8 बजे प्रत्यक्ष सुन्न सक्नुहुनेछ। त्यस्तै नमस्ते-नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजबाट पनि हामीले कार्यक्रम नमस्ते नेपालका प्रसारण भइसकेका अङ्कहरूको पोडकास्ट लिङ्क पनि सेयर गर्दै आइरहेका छौँ। यहाँहरूले आफू अनुकूल हुने समयमा आफू सुन्न आफ्ना आफन्तहरूलाई पनि सुनाउन सक्नुहुनेछ। त्यसैले श्रोता, आजको साँझमा कार्यक्रम नमस्ते-नेपाल सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई फेरि पनि हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। सधैँ म Vinod. Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपालमा एउटा समग्र रूपबाट मनोरञ्जनका सबै खुराकहरूलाई साङ्गीतिक, मनोरञ्जनात्मक अनि जानकारीमूलक एउटा प्याकेज प्रस्तुत गर्ने हाम्रो जमर्को लामो समयदेखि कायम रहिरहेको छ। श्रोता, नयाँ वर्ष सन् 2019 को पनि बिदा लगभग निक्रिसकेको हुनुपर्छ भन्ने जस्तो लाग्छ। लामो बिदा पछिका अलि आलस्यताका साथसाथ पनि अफिसहरू कार्यालयहरू फर्किनु पर्दाको अलिकति पीडा, अलिकति असजिलोपनालाई त हामीले महसुस गरि नै रहेका छौँ। यद्यपि नियमित दिनचर्याहरूमा पनि फर्कनु पर्यो। सधैँ सुविधाभोगी अनि विधामय विलासिता त हाम्रो जीवनमा त यसरी लेखेर आएको छैन होला। हुन त संसारमा यस्ता खालका धेरै व्यक्तिहरू पनि हुन सक्दछन्। धेरैलाई वा भनौँ धेरै मध्येका ती केहीलाई बिहान उठेदेखि नसुत्दा बेलुका साँझसम्म पनि विलासिताका सबै साधनहरू, स्रोतहरू र समय परिपक्व तरिकाले उपलब्ध भएका छन् होला भन्ने लाग्छ। यद्यपि विदेशी भूमिमा छरिएर रहे पनि हामीले यस्तै खालको मौकाहरूलाई, एउटा अवसरहरूलाई छोटे रूपबाट भए पनि यथेष्ट रूपबाट मनोरञ्जन गर्दै हामी व्यवहारिक जीवनमा चाँडै नै फर्कन साध्य भइसकेका छौँ। हुन त हाम्रा आफ्ना आफन्तहरूसँग पनि देश नेपालमा रहनुभएका आफ्ना आफन्त छरछिमेकहरूसँग पनि कुराकानी, चर्चा विचर्चाहरू, चर्चा परिचर्चा गर्न पनि हामीले भ्याइ नै रहेका हुन्छौँ। अनि घर परिवारमा बालबालिकाहरूसँग खेल्न अनि यताउति साथीभाइहरूसँग भेटेर जमघट रमाइलो गर्न पनि भ्याइरहेका हुन्छौँ। यस्तै खालको हाम्रो दिनचर्याहरू पनि नयाँ वर्ष सन् 2019मा पनि निरन्तर रूपबाट रहिरहोस्। अझै नयाँ वर्ष भन्ने बित्तिकै त नयाँ नयाँ कुराहरूको रेजुलेसन पनि राख्ने गरिन्छ। सायद यहाँहरूले निश्चय नै राखिसक्नु भएको छ होला। यद्यपि यहाँहरूका अध्ययन अनि पेसागत हिसाबले अनि अन्य खालका क्रियाकलापमा पनि यहाँहरू सबैको सन् 2019 सुखद र सफलतापूर्ण रहोस् भन्ने कामना त मैले यहाँबाट फेरि पनि दोहोऱ्याउन चाहेँ। आज यी कुराहरू गरिसकेपछि यो साँझमा अलिकति समरको महिना पनि फर्किएको महसुस पनि हामीलाई निश्चय नै भएको छ। हुन त न्युजिल्यान्डको एक दिनको यो वेदरमा चारवटा सिजन हुन्छ भनिन्छ, त्यही पनि हामीले जनवरी महिनाको यो दोस्रो हप्ता आउँदै गर्दाखेरि समरको पनि अब प्रचुर रूपबाट महसुस गर्न पाएका छौँ भनेर पनि चित्त बुझाउनु पर्ने भएको छ। श्रोता, यसरी यो साँझमा यस्तै खालका गन्थनहरू लिएर आज पनि यहाँहरूसँग भेटघाट गर्न आइसकेको छु। तर आजको कार्यक्रममा कुराकानी कम गर्ने र गीत सङ्गीत बढी सुनाउने हो कि भन्ने विचार पनि आइ नै रहेको छ। यी सबै कुराहरू गरिसकेपछि अब यहाँहरूलाई आजको कार्यक्रमको सुरुवातमा एउटा यो रमाइलो गीत गायिका अन्जु पन्तको स्वरमा प्रस्तुत गरेर सुनाउँछु। हेर्दै जाउँ श्रोता, आजको कार्यक्रमलाई अब के कसरी अगाडि बढाउने यो गीत सुनेर मनोरञ्जन लिँदै गर्नुहोला। त्यसपछि म यहाँहरूलाई ती फेरस्थित खोल्दै जानेछु।
को भन्छ पहिलो माया अजम्बरी हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ। को भन्छ पहिलो माया हुन्छ। को भन्छ पहिलो माया अजम्बरी हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ। पहिलो माया नबिझाउने त्यस्तो फुल हो, आँखाबाट मनमा बसी राज गर्ने गुण हो। पहिलो माया नबिझाउने त्यस्तो फुल हो, आँखाबाट मनमा बसी राज गर्ने गुण हो। थाहा नदी फुल पनि काँडा बनी घोचिदिन्छ, नसहने पीडा भई मोती सरी खसिदिन्छ। मनको सिंहासनमा बसी ध्वजा ध्वजा बनाइदिन्छ, थाहा नपाई जिन्दगीमा व्यर्थै आँसु बोकाइदिन्छ। को भन्छ पहिलो माया अजम्बरी हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ।
हजुर श्रोता, गीत सङ्गीत भनेको एउटा यस्तो मनोरञ्जनको साधन हो। हुन त धेरै पहिलादेखि मनोरञ्जन अनि विलासिताको अर्को नाम पनि गीत सङ्गीतलाई लिँदै आएका थिए, तर पछिल्लो शताब्दीमा त गीत सङ्गीतको उद्देश्य र प्रयोग नितान्त फरक भएको छ। मनोरञ्जन त भयो नै, साथमा शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्र प्रयोग अनि उद्देश्यका लागि पनि गीत सङ्गीतहरू प्रयोग हुँदै आइरहेका छन्। त्यसैले गीत सङ्गीतले आजकल आफ्नो मनको भाव अरूसँग व्यक्त गर्ने कुराहरू मात्र रहेन, व्यवहारिक रूपबाट भए गरेका, देखे गरेका, भोगेका, भोग्न सक्ने अनि आफ्ना अनुभव अनुभूतिहरूलाई पनि शब्दको मार्फतबाट गीत लेखन गरिसकेपछि त्यसलाई कम्पोज गरेर सङ्गीतले एउटा किसिमको ठहराइएको आवाज मार्फत गायक गायिकाहरूले प्रस्तुत गर्दछन्। त्यसैले त्यहीँ कतै आफू नजिक भएको महसुसहरू ती गीतहरू, ती सङ्गीतहरू सुन्दै गर्दा हामीलाई पनि महसुस भइसकेका छन्। हुन त अहिले हेल्थ थेरापीका लागि पनि अनि व्यावसायिक काम उद्देश्यहरूका लागि पनि सङ्गीतका प्रयोगहरू सफलताका साथ सम्पन्न भएका छन्। व्यक्तिगत रूपबाट मानिस एक्लो रहोस् या समूहमा नै किन नरहोस्, सङ्गीत मुड अनुसारको फरक भए पनि सङ्गीत अनि गीत त उसलाई चाहिएकै हुन्छ। अब सङ्गीतको व्याख्या त म त्यति धेरै गर्न सक्दिनँ, तर यो गीत सुनिसकेपछि यस्तै खालको भावहरू मनमा आयो, जुन कुरा मैले यहाँहरूलाई सेयर गरि नै सकेको छु। श्रोता, अब हामी काठमाडौँदेखि धेरै टाढा छौँ, आफ्नो देशदेखि धेरै टाढा छौँ, आफ्नो गाउँघरबाट धेरै टाढा छौँ, तैपनि हामीलाई देशको मायाले अनि त्यहाँ भइ गरेका गतिविधिहरूले झकझगाइरहेको हुन्छ। सामाजिक सञ्जालबाट हामी सजिलै रूपबाट ती म्यासेजहरू, त्यसमा क्रिया प्रतिक्रियाहरू व्यक्त गर्दछौँ, तर त्यहाँ बसेर खेप्नेहरूका लागि यी त्यति सहज रूपबाट स्वीकार्य नहुन पनि सक्दछन् र हरेक कुरामा अलिकति बढी चासो दिएको, अलिकति बढी चर्चा गर्न खोजेको ती हाम्रा अभिव्यक्तिहरूमा दोषरहित भन्दा पनि दोषसहितका प्रतिक्रियाहरू त्यहाँ रहेका त्यस किसिमका क्रियाकलापबाट प्रभावित रहेका व्यक्ति समुदायहरूबाट आउने गरेको छ। त्यसलाई हामीले सहजहरूबाट पनि स्वीकार गर्दै आइरहेका छौँ। त्यसैले यस्तै खालका खबर घटनाहरू पनि हाम्रा नजरहरूमा पर्ने गर्दछन्। अहिले पछिल्लो पटक हुन त काठमाडौँमा जाडो त अब बिस्तारै घर्काउँदछ, तैपनि काठमाडौँमा पनि बिहान बेलुका हावामा हानिकारक धुलोका कणहरू अत्याधिक हुने भएकाले मर्निङ वाक र इभिनिङ वाक नगर्न समेत विशेषज्ञहरूले सुझाव दिएको भन्ने खबर पनि सार्वजनिक भएको नै हो। बिहान बेलुका हावामा हानिकारक धुलोको कणको मात्रा WHOले दिएको मापदण्डभन्दा 6 गुणा बढी भएको छ। विभिन्न कुराहरूले बिहान बेलुकीका हावामा शुद्ध हानिकारक धुलोका कणहरू देखिएका छन्, जसमा विशेषज्ञहरूले त यातायातबाट हुने प्रदूषणको 70% घटाउन सुझाव दिएका छन्। यातायात सवारी साधनहरूबाट निस्किने धुलोहरूले हावामा अझै बढी हानिकारक धुलोको कण ल्याइरहेका छन्, छरिरहेका छन् भन्न पनि हामीले सजिलै सक्ने भयौँ।
आँखाले देख्न नसकिने यी कणहरू सिधै फोक्सोमा जाने भएकाले पनि स्वास्थ्यका लागि हानिकारक वा भनौँ अत्यन्त हानिकारक मानिन्छन्। क्यान्सर समेत निम्त्याउन सक्ने खालका केमिकलहरू मिसिएका यी कणहरूले रक्त सञ्चार प्रणाली र मुटुलाई आघात पुर्याउने खालका हुन्छन् भनेर जानकारहरूले दलिल पेश गर्दै आइरहेका छन्, तथ्यहरू बाहिर ल्याएका छन्। त्यसैले साँझ बिहान पनि यसरी मर्निङ वाक र इभिनिङ वाकै गर्न नसक्ने खालको हावा यदि हो भने अलिकति गम्भीर रूपबाट सोच्नका लागि अलिक ढिला भइ नै सकेको हो कि भन्ने कुरा पनि अलि तदारुकताका साथ सोचिनुपर्ने हुन्छ। हामी अब जनवरी महिनाको मध्य भागमा आउँदै गर्दाखेरि अब नेपाली चाडपर्वका क्रमहरू पनि सुरु हुन्छन्। अब विशेष गरी माघे सङ्क्रान्ति भनिन्छ, जुन मङ्गलबार 15 जनवरीको दिनमा परेको छ। अब यस विषयमा त अब चर्चा नगरिकन म कहाँ रहन सकेर। सर्वप्रथम स्वदेश तथा विदेश तपाईँ जहाँ हुनुहुन्छ माघे सङ्क्रान्तिको पावन अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम नमस्ते नेपालबाट पनि 12वटा महिना, 4वटा ऋतुहरू अनि 12वटै मसान्त र 12वटै सङ्क्रान्तिहरू विक्रम सम्वतका यी महत्त्वपूर्ण गणकहरू हुन्। वैशाखी सङ्क्रान्तिबाट सुरु भएका वर्षका दिनहरू क्रमशः विभिन्न मसान्त र सङ्क्रान्ति हुँदै चैत मसान्तमा पुगेर अन्त्य हुन्छ। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी आदि नामले चिनिने नेपालको एक प्रमुख चाड पनि हो। ज्योतिष शास्त्र अनुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। माघे वा भनौँ मकर सङ्क्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा गई स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइन्छ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु नामक ग्रन्थहरूमा पनि यस दिनमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकलसहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने भनेर पनि उल्लेख गरिएको छ। त्यस्तै सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीका मात्रा बढेर गई तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोगहरू नाश हुनेछन् भन्ने पनि हाम्रो विश्वास रहिआएको छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गङ्गालाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका प्रसङ्ग पनि हामीले पढ्न पाइरहेका छौँ। त्यस्तै माघे सङ्क्रान्तिका दिन प्रयाग र गङ्गासागरमा गरिने स्नानलाई महास्नान पनि भनिन्छ। त्यस्तै माघीहरूलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठुलो पर्वको रूपबाट पनि लिइन्छ। यस समुदायमा मासुको दाल र चामलको मिसाइएको खिचडी खाने चलन छ। माघे सङ्क्रान्तिको माघी अघिल्लो दिन अर्थात् पुसको अन्तिम दिन घर घरमा सुँगुर काट्ने चलन छ सम्भव भएसम्म, जसलाई जिता मरना दिन पनि भनिन्छ। पुस मसान्तसम्म घर घरमा सुँगुरको मासु, ढिकरी, पिठोको एक प्रकार, माछा लगायतको परिकार बनाएर जाँड रक्सीको साथमा खानपिन गरेर रातभर नाचगानका साथ रमाइलो गर्ने प्रचलन पनि माघे सङ्क्रान्तिको दिनमा रहेको छ थारू समुदायमा। अर्कोतर्फ नेपालका मगर जातिहरू बीच पनि माघे सङ्क्रान्तिलाई विशेष रूपबाट मनाउने गर्दछन् र माघे सङ्क्रान्तिलाई मुख्य पर्वको रूपबाट धुमधामसँग मनाउने चलन पनि त्यो समुदायमा रहेको छ। तारो हान्ने खेल्दै माघे सङ्क्रान्तिलाई मगर समुदायले 3 दिनसम्म धुमधामका साथ चेलीबेटी पुज्ने र पितृ पूजा गर्ने पर्वका रूपबाट पनि मनाउँदै आएका छन्। त्यति मात्र होइन, मधेसमा भने मैथल र थारू समुदायहरूले यो दिन बडो सद्भावका साथ यो चाड मनाउने गर्दछन्। थारू समुदायमा माघे सङ्क्रान्तिको दिनलाई लगभग नयाँ वर्षको रूपबाट मनाइन्छ। यही दिन किराँत वंशले काठमाडौँ उपत्यकामा आक्रमण गरी विजय हासिल गरेको र सोही विजय उत्सवलाई सम्वतका रूपमा किराँत सम्वत सुरु भएको पनि मानिन्छ। त्यस्तै नेवार समुदायमा पनि घिउ चाकु सल्लु नामले माघे सङ्क्रान्ति मनाइन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्। यही दिन काठमाडौँ उपत्यकाका नजिकैको पनौतीमा ऐतिहासिक मकर मेला लाग्दछ। यो मेला लिच्छवीकालीन राजा मानदेवको पालादेखि सुरु भएको हो। श्रोता, देश विदेशमा रहेर पनि हामीले आफ्नो विश्वास अनि व्यवहारिक अनुकूलतालाई हेरेर माघ 1 गतेका दिन माघे सङ्क्रान्तिलाई विभिन्न तरिकाले मनाउने गर्दछौँ। अरू केही नभए पनि खिचडी खानुपर्दछ माघ महिनाभरि भन्ने चलन छ। घिउ र चाकु त अब हामीलाई पनि सहज रूपबाट उपलब्ध हुने गर्दछ। त्यसैले श्रोता, क्राइस्टचर्च आसपासमा रहनुभएका र नमस्ते नेपाल मार्फत जोडिनुहुने सम्पूर्ण नेपाली श्रोताहरू समक्ष मङ्गलबार परेको माघे सङ्क्रान्तिको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। कृपया तिल चाकुले बनाएको लड्डु खाएर मनाउने प्रयास गर्नुहोला। खिचडी त त्यो दिन सम्भव नभए अर्को दिन पनि खान सकिन्छ। श्रोता, अब यो माघसँग जोडिएको यो रसिलो कुरा गर्दा गर्दै मुखभरि नै पानी परेर आइसके। कार्यक्रम सकेर घर जाँदै गर्दा निश्चय नै अब खिचडी त पाकेको हुनुपर्दछ भन्ने पनि मेरो अनुमान रहेको छ। यो अनुमान कति सही गलत हुन्छ त्यो त अब हेर्नै पर्ने हुन्छ। अहिले नै भने अब यहाँहरूलाई एउटा रमाइलो गीत फेरि पनि प्रस्तुत गर्दैछु। अब यो गीत अब मञ्जरी भन्ने फिल्मबाट लिएको छु। आउनुहोस्, यो गीत सुनेर रमाइलो गर्दै गर्नुहोला।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झारिदिन्छौ फेरि किन बनाई झरी। बग्छु म फेरि पनि खरेके भेल बनी, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव।
दैव हे भन्ने एउटा अलिकति करुणामय, अलिकति पीडासहितको पीडा महसुस गर्न सकिने खालको यो आवाजयुक्त यो गीत सुनाए लगतै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको लगभग उत्तरार्धको पनि अन्तिम अन्तिम भागमा आइ नै सकेको छु। नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपालमा यहाँहरू पनि प्रत्यक्ष रूपबाट सहभागी भएर हामीलाई आफ्ना अनुभव अनुभूतिहरू नमस्ते नेपालकै मञ्चबाट पनि यहाँहरू सेयर गर्न सक्नुहुनेछ। त्यसका लागि भने यहाँहरूले क्राइस्टचर्च आसपासमै यदि सम्भव छ भने व्यक्तिगत रूपबाट पनि भेटघाट गर्न सक्नुहुनेछ। यदि त्योभन्दा अलिकति पर हुनुहुन्छ भने यहाँहरूले namastenepalchristchurch@gmail.com मा इमेल मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोला। त्यस्तै नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको हाम्रो फेसबुक पेज छ, त्यसपछि जोडिएर साथी बनिसकेपछि त अब के गर्ने कसो गर्ने अब यहाँहरूलाई थाहा भएकै कुरा हो। श्रोता, अब आउँदो साता फेरि पनि नमस्ते नेपालको अर्को अङ्क अनि अर्को बसाइमा यहाँहरूसँग भेटघाट त हुने नै छ। तर जाँदा जाँदै भने जनवरी 15 तारिक वा भनौँ माघ 2 गते परेको नेपालमा मनाइने राष्ट्रिय भूकम्प सुरक्षा दिवसको यो प्रसङ्ग पनि यहाँहरूलाई उठाएर आजको कार्यक्रमलाई मैजारू गर्ने विचार गरेँ। विगतका केही वर्षहरूमा नेपालमा ठूलो विनाश पनि भएको थियो। औँला भाँचेर गर्ने हो भने 2 माघ विक्रम सम्वत 1990मा पनि त्यस्तै खालको घटना भएको थियो। यो वर्षौँ अगाडिको कुरा हो। त्यसले ठुलो महाविनाश पनि निम्ताएको थियो। त्यो भूकम्पका कथाहरू लिपिबद्ध त छैनन् होला, त्यस अघि त्यसपछि गएका कुराहरू, त्यही पनि आजभन्दा 83 वर्ष अगाडि भूकम्प खेपेका अनि महसुस गरेका कैयौँ पुस्ताहरूको पनि देहावसान भइसकेको छ। विक्रम सम्वत 1990 माघ 2 गतेमा गएको भूकम्प मात्र होइन, विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको भूकम्पले पनि ठुलो जनधनको क्षति पुर्याएको थियो। झन्डै 9000 बढीको दुःखद अवसान भएको थियो। भूचालोमा ज्यान गुमाउनेहरूप्रति त अब अहिले यो कार्यक्रम मार्फत फेरि पनि श्रद्धा सुमन अनि परिवारजनमा शोक सामना गर्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्न चाहे। भुइँचालो पीडितहरूले आफ्नो राहत अनि सहयोग सहज रूपबाट प्राप्त गरून्, वर्षाको पानी र हिउँदको स्याट सहजै खप्न सकुन्, जसका लागि नियमित सामाजिक सद्भाव र सहयोगी मन सहितको सामाजिक सहकार्य आवश्यक छ। भुइँचालोले हल्लाएका सांस्कृतिक सम्पदाको जग अनि गाराहरू पुनः ठडिन जरुरी छ। 90 सालको भुइँचालोले टुक्राएको धरहरालाई 72 सालको भुइँचालोले क्षणभरमै धुलो नै बनाइदियो। तैपनि यी इतिहासहरू नमरुन्। ती छाप्रामा 3 वर्षदेखि बस्दै आएका भूकम्प पीडितहरूका पनि एउटा खुसीका दिनहरू, सहजका दिनहरू आउन्। हाम्रा राज्य सरकारहरू कहाँ कसरी अल्मलिरहेका छन् त्यस्तो कुरामा अलिकति पनि क्षणभर पनि ढिला नगरिकन ती सहयोगको अपेक्षा गर्दै बसिरहेका ती परिवारजनहरू, ती मान्यजनहरू, ती नेपाली जनहरूका हात अनि मुहारमा पनि उनीहरूले चाहेको खुसी र उनीहरूले अपेक्षा गरेका सामग्री र अवस्थाहरू हामीले दिन सकौँ, सरकारले अनि राज्यले दिन सकोस्। सायद त्योभन्दा अर्को उपाय त सायद नहोला। त्यसैले अब माघ 2 गते भूकम्पको सुरक्षासँग सम्बन्धित दिवस मनाउँदै गर्दाखेरि ती परिवारहरू अनि ती क्षेत्र, ती व्यक्तिहरूलाई पनि यो भूकम्पको सुरक्षा दिवसले समेट्न सकोस्। सम्भावित भूकम्पबाट प्रभावित हुन सक्ने व्यक्तिहरू, समुदायहरू, क्षेत्रगत व्यक्ति मानिसहरू सबैलाई त्यसप्रति सचेतना गर्ने यो दिवसको उद्देश्य हो। तैपनि भूकम्पबाट पीडित भइसकेका ती नेपालीहरूलाई पनि सहयोगी हातका लागि सामाजिक सहकार्यमा हामी आज पनि जुट्नु परेको छ, भोलिका दिनहरूमा पनि हातेमालो गर्नु परेको छ। यो अनुरोध, यो आत्मभाव व्यक्त गर्दै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। आउँदो साता सोमबार र बिहिबार बेलुका फेरि पनि यहाँहरूलाई भेटघाट गर्न आउने नै छु। तबसम्मका लागि आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण नेपाली जन, नेपाली श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दोहोर्याउँदै यहाँहरूका हरेक पल विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि।
कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ गाना बजाइदेऊ न, आखी छु डिस्को।
कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आकी छिन् डिस्को।
पीडामा सधैँ म कति बाँचु, कहिले काहीँ त दिल खोली नाचु।
मरिके नै लानु छ र जीवनको के नै छ भर। कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आकी छिन् डिस्को।
कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ गाना बजाइदेऊ न, आखी छु डिस्को। होल नाइट मस्ती गर्ने मन छ, पीडाको बस्ती सर्ने मन छ। आँखा मेरा पानी पानी, दुई दिने यो जिन्दगानी। पीडामा सधैँ म कति बाँचु, कहिले काहीँ त दिल खोली नाचु।
जीवनको के नै छ भर।
कान्छाँदै गाना बजाइदेऊ न, कान्छाँदै गाना बजाइदेऊ न, आखी छु डिस्को।
कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आकी डिस्को।
कान्छाँदै गाना।
नमस्ते-नेपाल, नमस्ते-नेपाल।